आफ्ना कार्यकर्तालाई चाहिँ सडकमा उतार्ने, भित्र चाहिँ चोचो मोचो मिलाउनु त हामी देखिरहेको छौँ नि। भन्दाखेरि मान्छेलाई भ्रममा पार्ने, भ्रममा पार्ने र आफ्नो सोझो चाहिँ दुलो चाहिँ सोझो पार्ने काम त कसले गर्यो भन्दाखेरि त माओवादीले गर्यो नि त।
खोल्नु परेन, किन खोल्नु सके?
नक्कली भुटानी शरणार्थी फाइल कसले खोल्यो?
कर्मचारी तन्त्र छैन, यत्रो सचिव छैन,
कसले खोल्यो भन्नुहोस् त, कसले खोल्यो नक्कली भुटानी शरणार्थी फाइल?
कहाँ खोल्नु फाइल? हल्ला मात्रै गर्नु न भयो तपाईँहरूले त।
कसले खोल्यो? टोपबहादुर रायमाझी नेकपा एमालेको सचिव आज पनि जेलमा हुनुहुन्छ, उहाँ पूर्व उपप्रधानमन्त्री हो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। आज नेपालमा प्रजातन्त्र आएको दिन अथवा प्रजातन्त्र दिवसको दिनको रूपमा देखिन्छ फागुन 7 गतेलाई। प्रजातन्त्र ल्याउनका निम्ति धेरै नेपाली जनताहरूले रगत बगाए र त्यसकै जगमा उब्जिएको यो प्रजातन्त्र आज फैलिँदै मौलाउँदै लोकतन्त्रसम्म अथवा गणतन्त्रसम्म आइपुगेको छ। यस बिचमा धेरै मानिसहरूले बलिदान दिए। ती बलिदान शहीदहरूप्रति सम्झना व्यक्त गर्दै यो प्रजातन्त्र अझ समृद्ध हुँदै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। पछिल्लो समयमा अमेरिकामा डोनाल्ड ट्रम्पको आगमन सँगसँगै विश्व राजनीति नै नयाँ तरङ्गमा पुगेको छ। राजनीतिक रूपमा अमेरिकाले विश्वभित्र हेजेमनी कायम गरिरहेको छ भन्ने कुराको तथ्य पुष्टि गर्ने गरी पछिल्लो गतिविधि देखिन्छ। युक्रेनको युद्धलाई नयाँ तरिकाले सेटल गर्न खोजिरहेका डोनाल्ड ट्रम्पले चीनसँगको सम्बन्ध पनि नयाँ तरिकाले विकास गर्न खोजिरहेको छ। कतै व्यापार युद्धतिर जान खोजिरहेको हो कि भन्ने आशंका छँदैछ भने अमेरिकाको डोनाल्ड ट्रम्पको नीतिले नेपाललाई पनि प्रत्यक्ष रूपमा असर परिसकेको देखिन्छ। एमसीसी प्रोजेक्ट र युएस एडको प्रोजेक्टहरूमा अमेरिकाले जसरी हात झिक्यो, यो घटना हेर्दाखेरि अमेरिकाको हेजेमनी नेपालको राजनीतिमा र नेपालको अर्थतन्त्रमा थियो र छ र भोलि हुन्छ भन्ने सामान्य आकलन गर्न सकिन्छ। यसैबिचमा नेपालका एकजना होनहार विद्यार्थी इन्डियामा अध्ययन गर्दै गर्दाखेरि मृत्युवरण गर्नु परेको स्थिति छ। प्रकृति लम्सालको आत्महत्या हो अथवा आत्महत्या दुरुस्थानको परिणामस्वरूप आत्महत्या हो अथवा हत्या हो, त्यसको विषय भोलि नै भोलिको छानबिनले पुष्टि गर्ला। तर आज सरस्वती हेर्दाखेरि जुन खालको आत्महत्या भएको छ त्यसको बारेमा भारत सरकार र सम्बन्धित युनिभर्सिटीले गरेको व्यवहार हेर्नुहुन्छ भने निकै खेदजनक छ। यिनै विषयवस्तुहरूको पेरिफेरीमा बहस गर्नका निम्ति पनि आज हामीसँग दुईजना अतिथि वक्ताहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ नेकपा एमालेको प्रभावशाली नेतृत्व हुनुहुन्छ र पूर्व मेयर पनि हुनुहुन्छ शङ्खरापुर नगरपालिकाको, उहाँ हुनुहुन्छ सुवर्ण श्रेष्ठ हुनुहुन्छ भने अर्को एकजना हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रभावशाली युवा नेता हुनुहुन्छ महेश्वर फुयाल। म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
म महेश्वर फुयालतिर जान चाहेँ। एमसीसी तपाईँहरूले त्यत्रो हुङ्कार गरेर व्याख्यात्मक घोषणासहित गरेर चाहिँ ल्याउनु भयो, हात्ती आयो हात्ती आयो फुस्सा जस्तो भएन माओवादीको लागि?
एमसीसी माओवादीले ल्याएको भन्नुभयो तपाईँले, तर एमसीसी कुन सन्दर्भमा कसरी आयो भन्ने कुरा तपाईँले अलि राम्रोसँग यसको इतिहासलाई अलिकति हेर्नुपर्ने हुन्छ।
कसरी आयो?
यो माओवादी नेतृत्वको सरकार हुँदाखेरि एमसीसी आएको होइन।
व्याख्यात्मक घोषणासहित कसले लिएर आएको?
काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्की तत्कालीन अवस्थामा अर्थमन्त्री हुँदाखेरि उनले चाहिँ नि
2074 साल भदौ 29 गते सम्झौता हुँदा काङ्ग्रेसको सरकार थियो, तर व्याख्यात्मक घोषणा गर्दै गर्दाखेरि प्रधानमन्त्री को हुनुहुन्थ्यो?
उनले उनले होइन, यस्तो व्याख्यात्मक घोषणा गर्ने जो सन्दर्भ छ त्यतिखेर व्याख्यात्मक घोषणा गर्दा त प्रधानमन्त्रीको रूपमा केपी ओली हुनुहुन्थ्यो।
तपाईँहरूले त्यसको समर्थन गर्नुभएको होइन।
होइन, हामीले त यस्तो एमसीसीलाई हुबहु रूपमा पारित गराउने, जे जे शर्तहरू अमेरिकाले भनेको छ त्यो शर्त अनुसार नै यसलाई अगाडि बढाउने जुन खालको परिदृश्य देखियो, यसले स्वाभाविक रूपमा नेपालको राष्ट्रिय स्वतन्त्रता र नेपालको सार्वभौमिकतामाथि पनि यसले प्रश्न चिन्ह खडा गर्न सक्ने परिस्थिति बनिसकेपछि त्यसलाई अलिकति भए पनि हामीले चाहिँ नि पाता कसेर अलिकति भए पनि त्यसलाई चाहिँ नि छाडा ढङ्गले ऊ जुन ढङ्गले आउन खोजेको थियो त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्नको लागि एउटा जसरी पनि पास गराएरै छोड्ने, संसदमा लगेर भोटिङ गर्ने र संसदलाई नै विभाजित गर्ने, राष्ट्रलाई नै विभाजित गर्ने प्रपञ्च तयार भइसकेपछि त्यसलाई चाहिँ एउटा व्याख्यात्मक घोषणासहित पास गरौँ भन्ने प्रस्ताव तत्कालीन अवस्थामा माओवादी केन्द्रले गरेको हो। म तपाईँलाई के भन्न चाहन्छु भने यदि माओवादी केन्द्रले तत्कालीन अवस्थामा संसद बहिष्कार गरेको हुन्थ्यो भने पनि त्यो संसद बहिष्कार गर्दाखेरि तपाईँको चाहिँ नि माओवादीको त्यतिखेर सिट सङ्ख्या तपाईँको थोरै नै थियो। त्यो थोरै सिट सङ्ख्यामा माओवादी उपस्थित हुने या नहुने कुराले एमसीसी पास हुने या नहुने भन्ने कुराको निर्धारण गर्दैन थियो।
राजनीति भनेको त दूरदृष्टिकोणको कुरा हो नि। तपाईँहरूले व्याख्यात्मक घोषणा गरेर आत्मसमर्पण गर्ने कि अथवा आफ्नो विचार दृष्टिकोण राखेर बाहिर निस्किने हो?
होइन, हामीले चाहिँ आफ्नो विचार दृष्टिकोण सुरुदेखि नै राखेका हौँ। हाम्रो पार्टीभित्र एमसीसीको विषयमा बृहत ढङ्गले छलफल भएकै हो। हाम्रो पार्टीभित्र मात्रै होइन, एमसीसीको विषय जसरी तत्कालीन अवस्थामा केपी ओलीले ल्याउन खोज्नुभयो, त्यो उहाँले ल्याउँदै गर्दाखेरि हामी त एउटै पार्टीमा थियौँ, नेकपामा थियौँ। माओवादी र एमाले दुइटै पार्टीलाई विघटन गरेर गठन गरिएको नेकपा पार्टी हुँदाखेरि नै त्यो नेकपाभित्र ठुलो बहस भयो। त्यसले नेकपालाई विभाजन गर्ने सम्मको काम गर्यो। त्यही इस्युमै टेकेर विभाजन हुने सङ्घको अवस्था बन्यो। त्यति मात्र भएन, एमाले र माओवादी अलग अलग भयो र फेरि चाहिँ नि एमाले पनि विभाजित भएर एकीकृत समाजवादी भन्ने अर्को दल जन्मिने सम्मको परिस्थिति तयार भयो। त्यसकारणले गर्दाखेरि जति जति बेला वैदेशिक सहमति गर्ने, वैदेशिक सहायतामा सहमति गर्ने विषय बन्दै जान्छ, त्यतिखेर नेपालको समग्र समाज नै ध्रुवीकृत हुने परिस्थिति यो आज मात्र होइन। महाकाली सन्धि गर्दाखेरि पनि तत्कालीन नेकपा एमाले विभाजित भएर माले एमाले चाहिँ दुईवटा पार्टी बनेका थिए। त्यसकारणले गर्दाखेरि हामीले सिङ्गो समाजलाई नै विभाजनतर्फ लैजान खोज्ने जुन एउटा चाहिँ डिजाइन थियो, त्यो डिजाइनलाई ब्रेक गर्नको लागि हामीले व्याख्यात्मक टिप्पणी भनेका हौँ।
तपाईँहरूले व्याख्यात्मक टिप्पणी भन्नुभएको छ, आज अमेरिकाले रोकेको छ। अब व्याख्यात्मक घोषणाले चाहिँ तपाईँले सार्वभौम अधिकार सम्पन्न नेपालको परिचय दियौँ भन्नुभएको छ। तपाईँहरू 90 दिनका लागि स्थगित भयो कार्यक्रम, भोलि बिहान फर्काउन सक्नुहुन्छ आजको दिनमा?
अहिले अमेरिकामा डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपतिको रूपमा आइसकेपछि आर्थिक नीतिमा उनले चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ फेरबदल ल्याएका छन् र वैदेशिक सहायता र अनुदानहरूलाई चाहिँ नि 90 दिनसम्म यसलाई चाहिँ स्थगन गर्ने नीति अन्तर्गत नै अहिले चाहिँ यो एमसीसी स्थगन गरेको छ।
अमेरिकाको नीति त्यो हो, नेपालको नीति के हो?
नेपालको नीति त यो हाम्रो पार्टीको नीति भन्दाखेरि चाहिँ के हो भने हामी पहिलो कुरा चाहिँ एमसीसी को पक्षमा हाम्रो पार्टी होइन, पहिलो कुरा।
तपाईँहरूको पार्टीको नीति के हो? व्याख्यात्मक घोषणा तपाईँहरूले गराएको होइन, व्याख्यात्मक घोषणा तपाईँहरूले गराएको होइन।
दोस्रो कुरा हामीले ल ल्याउने नै हो भने व्याख्यात्मक घोषणा गरेर भोलि नेपालको सार्वभौमिकता, नेपालको आन्तरिक राष्ट्रिय सुरक्षा लगायतका विषयहरूमा त्यो चाहिँ वैदेशिक हस्तक्षेप हुन नसकोस् भन्नको लागि हामीले व्याख्यात्मक टिप्पणी भनेका हौँ।
व्याख्यात्मक घोषणा बमोजिम तपाईँहरूले ल्याएको। नेताज्यू मैले यहाँ रोक्न चाहेँ, नेताज्यू मैले यहाँ रोक्न चाहेँ तपाईँलाई, मैले यहाँ रोक्न चाहेँ। तपाईँ सार्वभौम अधिकार सम्पन्न नेपाली जनताको व्याख्या गरिरहनु भएको छ। आज व्याख्यात्मक घोषणा गरेर आएको एमसीसी प्रोजेक्टलाई रिब्याक गराउन तपाईँ सक्नुहुन्छ? तब सक्नुभयो भने पो तपाईँहरू सार्वभौम अधिकार सम्पन्न राज्यको देशभित्रको तपाईँ राजनीतिक पार्टी हुन सक्नुहुन्छ। सक्नुहुन्छ आजको दिनमा?
90 दिन त यो स्थगन नै भइसक्यो नि।
हाम्रो हातमा के पनि निर्णय अधिकार त हाम्रो हातमा रहेनछ, निर्णय अधिकार त हाम्रो पार्टीको अथवा हाम्रो देशको हातमा त रहेनछ।
अमेरिकी प्रशासनले त 90 दिन त उसले स्थगन गरिसक्यो। यो यस्तो, यो नेपालमा उनीहरूले चाहिँ लागू गरेको परियोजना मात्र अमेरिकाले स्थगन गरेको होइन नि। यो त विश्वव्यापी रूपमा अमेरिकाले जुन चाहिँ अनुदान र सहायताहरू कार्यक्रम उसले लागू गरेको छ, यो विश्वव्यापी रूपमा स्थगन भएको छ।
नेपालमा आइपुग्दा त संसदबाटै पास गर्नु पऱ्यो नि त तपाईँहरूले एमसीसी। कहीँ छ विश्वमा यस्तो अभ्यास कहीँ भएको थियो नेताज्यू?
त्यो त नेपालको संसदबाट पास गराउने कुराको यसको पहिलो अगुवाई कसले गर्नुभयो भने नेकपा एमालेका अध्यक्ष केपी ओलीले गर्नुभयो। यो संसदबाटै पास गर्नुपर्छ भन्ने उहाँको एजेन्डा हो। म तपाईँलाई के एउटा चाहिँ दृष्टान्त प्रस्तुत गर्न चाहन्छु भने संसदमा एमसीसी टेबल नगरेकै कारणले गर्दाखेरि तत्कालीन अवस्थामा हाम्रो पार्टीको तर्फबाट निर्वाचित हुनुभएको सभामुख उहाँलाई चाहिँ संसद सभामुखको निवासबाटै गिरफ्तार गर्ने समनका प्रपञ्चहरू रचे नि त। यो कुरा त नेपाली जनताले बुझेका छन्।
कसले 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 प्रपञ्च गर्यो?
त्यो त स्पष्टै छ नि, एमसीसीलाई कुनै पनि मानेमा संसदबाट पास गर्नुपर्छ भन्ने तीव्र दबाब तत्कालीन चाहिँ प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीले दिनुभयो।
एमाले नै।
त्यो कुरालाई सभामुखले रोक्नु भएपछि सभामुखमा षड्यन्त्र गरियो।
म नेता श्रेष्ठतिर जान चाहेँ। नेता पूर्व मेयर पनि हुनुहुन्छ तपाईँ। अहिले त उहाँले एउटा आरोप लगाउनु भएको छ एमाले चाहिँ संसदमै लिएर गएर चाहिँ एमसीसी पास गराउने काममा चाहिँ भूमिका खेलेको हो भन्ने कुरा छ। तपाईँहरूले व्याख्यात्मक घोषणा पनि संसदबाट पास गर्नका निम्ति एमाले भूमिका खेलेको हो
यो चाहिँ अब यहाँ जे बोल्दा पनि भयो होइन, होइन त्यो खास गरी के भने तत्कालीन चाहिँ उहाँले चाहिँ भन्नुभयो चाहिँ तत्कालीन त्यति बेला चाहिँ एमसीसी पास गर्न केपी ओलीको सरकार थिएन, त्यति बेला प्रचण्डको सरकार थियो, नेपाली काङ्ग्रेसका थिए, एकीकृत समाजको सरकार थियो।
अनि तपाईँले जस्टिफिकेसन दिनु पर्यो, नेतालाई छ्याङ्गै हुने गरी बताइदिनु पर्यो।
उहाँहरूले बाध्य भएर त्यो पासै गर्नुपर्ने भएर एउटा चाहिँ अल्झे चाहिँ थपेर चाहिँ व्याख्यात्मक चाहिँ टिप्पणी थप्नुपर्छ भन्ने आधारमा पास गर्नु भयो कि। त्यसले गर्दाखेरि अहिले चाहिँ जुन खालको चाहिँ उहाँले राख्नु भएको छ केपी ओलीको पालामा पास भयो होइन नि त।
होइन, केपी ओलीको पालामा यसलाई ल्याइयो, पास गरे त शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा हो नि।
प्रचण्ड होइन, तपाईँ आफै भन्नुहुन्छ ज्ञानेन्द्रको पालामा चाहिँ काङ्ग्रेस पालामा ल्याइयो भन्नुभयो, तपाईँ आफै भन्नुभएको छ, उहाँ आफै भन्नुभएको छ नि त, भन्नु हो नि त, उहाँले आफैले भन्नुभएको छ हो।
हुनुहुन्न, सबै कुरा त खण्डन भयो त। तपाईँ केपी प्रधानमन्त्री त हुनुहुन्न रहेछ त केपी ओली
होइन, प्रधानमन्त्री त्यतिखेर शेरबहादुर देउवा हुनुहुन्थ्यो,
काङ्ग्रेसको अर्थमन्त्री भन्दाखेरि ल्याइयो भन्नुभएको छ उहाँले। पछि चाहिँ यो पास गर्ने बेला कसको चाहिँ सरकार थियो भने प्रचण्डको सरकार थियो।
थिएन
उहाँहरू किन थिएन? उहाँहरू चाहिँ बाटोमा सडकमा आन्दोलन गर्ने उहाँहरू, अनि भित्रभित्र चाहिँ उनीहरू
त्यतिखेर सरकारको नेतृत्व शेरबहादुर देउवाले गर्नुभएको थियो।
संसदभित्र लगेर पास गराउनु चाहिँ
चोचो मोचो मिलाएर चाहिँ एउटा चाहिँ अब पास जनताको आँखा त थारो त हाल्नु पऱ्यो भन्ने आधारमा व्याख्यात्मक टिप्पणी, त्यो पनि व्याख्यात्मक टिप्पणीमा उसले चाहिँ एमसिसी अमेरिकाले मानेको थियो र थिएन नि। एउटा चाहिँ मान्छेलाई चाहिँ थारो हाल्ने किसिमले चाहिँ उहाँले चाहिँ एमसिसी चाहिँ पास गर्नुभयो।
त्यही त नेताजी, यहाँ तपाईँलाई मैले आग्रह गर्न चाहेँ,
त्यति बेला चाहिँ एमाले प्रतिपक्षी थियो र एमाले मौन थियो, त्यो सबैले देखिरहेको कुरा हो नि त। यसले गर्दाखेरि एमालेलाई चाहिँ यो चाहिँ आरोप लाउन चाहिँ
होइन, 74 सालमा एमसिसीसँग सम्झौता गर्ने कुराको अगुवाई तत्कालीन अर्थमन्त्रीको रूपमा रहेका नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की अमेरिका गएर नै उनले त्यो सम्झौता गरेका हुन् र त्यसलाई चाहिँ अमेरिकाले यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा, नेपालमा कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ नि बिचमा थुप्रै यसका चाहिँ नि विमतिहरू, बहसहरू भए र संसदबाटै लगेर एमसिसी पास गर्नुपर्छ भन्ने प्रस्ताव तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको थियो।
केही टुक छैन।
त्यो प्रस्तावलाई नमान्ने बित्तिकै चाहिँ नि संसदमा टेबल नगर्ने बित्तिकै सभामुखमाथि चाहिँ नि तपाईँको चाहिँ त्यहाँ चाहिँ नि सभामुखलाई प्रहार गरियो।
तपाईँ कसरी भन्नुहुन्छ? तपाईँ केपी ओलीको
त्यसरी
नै म श्रृङ्खला भन्दैछु, सुन्नु
प्रधानमन्त्रीको पालो छैन, तपाईँ लिडरसिपको कुरा
श्रृङ्खला भयो त्यो
न,
के हो नेताजी? उहाँ श्रेष्ठ सरले के
जोड्नु भयो भने
म
भन्नुहुन्छ?
जोड्नु जरुरत
भन्दैछु,
नेताजी भन्नुहोस् त, तपाईँले के भन्नुहुन्छ?
छैन कि अहिले उहाँले फेल गर्ने हो नि त, आफ्नै प्रधानमन्त्री कालमा त फेल गर्न सक्नुहुन्छ नि त।
त्यो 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 श्रृङ्खलामा रोक, त्यो श्रृङ्खला होइन, उहाँ अझै भ्रममा हुनुहुन्छ।
बेकारमा चाहिँ केपी ओलीले चाहिँ प्रस्ताव गरेको थियो, के गरेको थियो भन्ने कुरा चाहिँ होइन, भ्रम होइन, सबैले अहिले पनि देखिन्छ होइन।
त्यो श्रृङ्खलामा रोकियो। त्यो श्रृङ्खलामा रोकिसकेपछि
कसको चाहिँ सरकारकोमा चाहिँ नेतृत्व गरेको गठबन्धनको सरकारमा पास हो, त्यति बेला एमाले थिए
तत्कालीन सभामुख कृष्णबहादुर महराले संसदमा टेबल गर्न मान्नु भएन, उहाँमाथि षड्यन्त्र गरियो, सभामुखलाई कारवाही गरियो। त्यसपछि फेरि उहाँहरूको दाउ के थियो भने एमालेकै सुभाष चन्द्र नेम्बाङ अथवा अन्य एमालेकै कुनै अनुकूलताको पात्रलाई सभामुख बनाउने र संसदबाट एमसिसी हुबहु पास गर्ने डिजाइनमा तत्कालीन प्रधानमन्त्री तथा चाहिँ नि एमाले नेता अध्यक्ष केपी ओली हुनुहुन्थ्यो।
सभामुख त त्यो बेलामा यो केसमा हो कि अर्कै केसमा परेका हुन् उहाँ?
र पछि माओवादी पार्टीले सभामुख नछोड्ने बटम लाइन बनाइसकेपछि अग्नि सापकोटा सभामुख बन्नुभयो। अग्नि सापकोटाले पनि यसलाई टेबल गर्नु भएन, अन्तिमसम्म यो चाहिँ नि त्यत्तिकै बस्यो। र जब देशलाई नै विभाजन गर्ने गरी देशमा नै तपाईँको चाहिँ नागरिक नागरिकका स्तरसम्म पनि यसलाई विभाजन गर्ने गरी जुन डिजाइन गरियो,
यो हिस्टोरिकल कुरा हो, उहाँले नकारिसक्नु भएको छ। त्यो बेलामा एमाले तटस्थ रूपमा बसेको थियो, एमसिसीमा चाहिँ के हो त तपाईँहरूको स्ट्यान्ड के थियो त्यो बेलामा?
होइन। हाम्रो स्थान भनेको चाहिँ यो लगानी चाहिँ यो सिधै रूपमा आउनु हुँदैन। जुन खालको चाहिँ आरोपहरू आइरहेको नि यो सैन्य सहयोगदेखि लिएर विभिन्न कुराहरू चाहिँ आइरहेको छ, त्यो हो भने चाहिँ बेठीको, यो कुनै हालतमा स्वीकार्नु हुँदैन भन्ने पक्षमा चाहिँ त्यहाँ अडिग थियो नि त।
सैनिक सहयोग आइपिएसको अन्डरमा
त्यति बेला चाहिँ गठबन्धन सरकारको चाहिँ हुँदाखेरि चाहिँ उहाँहरूको चाहिँ सत्ता जाला भनेर सत्ता जोगाउनको लागि गरिया सम्झौता हो नि त यो एमसिसी।
एमसिसी
अनि आरोप चाहिँ अहिले एमाले लगाउनु मिल्छ?
त्यतिखेर शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँ भ्रममा नपर्नु होला, त्यतिखेर चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री
प्रधानमन्त्री भए पनि सकिन्थ्यो नि त। सत्ता होइन, सहकार्य त
तपाईँहरूको समर्थनको सरकार हुनुहुन्थ्यो,
हुनुहुन्थ्यो।
सहकार्यमा थियो नि त, होइन, सहकार्यमा त उहाँहरू थियो नि त, एमाले थिएन,
त्यो त पाँच दलीय गठबन्धनको सरकार थियो,
एमाले त प्रतिपक्षमा थियो, तपाईँले आरोप कसरी लगाउनु भयो?
त्यहाँ प्रतिपक्षमा थियो।
पाँच दलीय गठबन्धनको सरकार थियो।
होइन, कुनै हालतमा हामी सम्झौता गर्नु पर्छ, सरकारबाट हामी बाहिर आउन चाहन्छौँ भन्न सक्नु पर्थ्यो नि त।
होइन, यसको चाहिँ परिकल्पनाकार संसदबाट नै एमसिसी पास गराउनु पर्छ भन्ने कुराको नेपाली राजनीतिमा प्रवेश गराउने पात्र भने त केपी ओली हो नि।
त्यसको भन्न सक्नु भएन, भन्न सक्नु भएन कि। अनि होइन त्यो के सुन्नु, पास गर्ने तपाईँहरू होइन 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 पास गर्ने होइन,
किन यहाँ एउटा गम्भीर आरोप छ तपाईँहरूलाई, एमाले आरोप लगाउनु भएको छ, उहाँले के आरोप लगाउनु छ? एमसिसीलाई संसदभित्र प्रवेश गराउने काम चाहिँ केपी ओलीकै नेतृत्वको, केपी ओलीले नै चाहेको भन्ने कुरा छ त।
होइन होइन, त्यो होइन। किन भन्दाखेरि त्यति बेला चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा उनीहरूको अर्थमन्त्री हुनुहुन्थ्यो, उनीहरूले सम्झौता त्यहाँ गरे, त्यहाँ ल्याए, पेस गर्न उनीहरूले खोजिरहेका थिए, एमालेको कारणले पेस हुन दिएको थिएन बरु र रोकेको थियो।
एमाले रोक्न चाहिरहेको थियो,
र पछि उहाँहरू आइसकेपछि सहकार्य गरिसकेपछि उहाँहरूले चाहिँ अमेरिकामा घोडा टेकेर चाहिँ आफ्नो सत्ता जोगाउनुको लागि चाहिँ गर्ने काम त उहाँहरूले गर्नुभयो नि त। अहिले चाहिँ हाकाहाकी चाहिँ यो चाहिँ पास गर्ने काम चाहिँ एमालेको हो, एमाले सुरुवात गरेको हो, ठिक छ, एमाले गरेको भए पनि त हामी व्यक्ति यो चाहिँ यो योजना बेठिक थियो, परियोजना हामी फेल गराउँछौँ भन्न सक्नु पर्थ्यो नि त, तर सक्नु भएन नि। आरोप मात्रै देखाउने मात्रै काम चाहिँ एमाले गर्ने काम चाहिँ खुरुखुरु आफू अगाडि बढ्ने, सत्ता जोगाउने काम बाहेक त के गर्नु भएको छैन नि। यो त देखिया कुरो हो नि त।
आफ्नो सत्तामा पुर्याउने बाहेक, आफ्नो सत्तामा टिकाउने बाहेक माओवादीको अरू कुनै भूमिका रहेन भन्ने कुरो तपाईँको छ।
अरू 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 केही
एउटा आरोप
होइन, माओवादीलाई सत्ता टिकाउनु पर्ने थिएन। जति बेला एमसिसी पास भयो त्यति बेला माओवादीको नेतृत्वमा सरकारको नेतृत्व थिएन। माओवादी तत्कालीन अवस्थामा पाँच दलीय गठबन्धनको सरकारमा माओवादी आबद्ध थियो।
तपाईँहरूको समर्थनको सरकार थियो
त्यो पाँच दलीय गठबन्धन के को लागि बनाइएको थियो भने केपी ओलीले दुई दुई पटक संसद विघटन गरेर देशलाई प्रतिगमन
एमसिसी पास गर्नको निम्ति। त्यो त अर्को प्रसङ्ग भयो। नेताजी,
अर्को प्रश्न भयो,
पर्खिनुहोस् न,
म तपाईँ प्रसङ्गतिर
यो अर्को प्रश्न
नाइ
लान चाहन्छु।
भयो।
तपाईँहरूले
निर्वाचन होइन, त्यसमा जोड्न मिल्दैन।
एमसिसीलाई पास गर्नका निम्ति
उहाँहरू अहिले चाहिँ के छ नि, यो निर्वाचन पछिको कुरा हो नि त,
उहाँहरूले कहाँनिर चाहिँ यो विषयान्तर गर्न खोज्दै हुनुहुन्छ भने माओवादी आफू पनि सत्तामा टिक्नको लागि, सत्ता गठबन्धन जोगाउनको लागि एमसीसी पास गर्यो भन्ने उहाँहरूले तर्क गर्दै गर्दाखेरि तत्कालीन पाँच दलीय गठबन्धन भनेको त्यो चाहिँ नि केपी ओलीको प्रतिगमनलाई परास्त गर्नलाई गठित निर्मित गठबन्धन थियो। र हामी स्पष्ट छौँ त, एमसीसी जसरी ल्याउनुपर्छ भन्ने विषयमा नेपाली काङ्ग्रेस पनि हो, एमसीसी जसरी पनि ल्याउनुपर्छ भन्ने विषयमा एमाले हो। अझ काङ्ग्रेस भन्दा त एमाले 10 कदम अगाडि हो एमसीसी ल्याउने विषयमा।
यो तपाईँहरू त उहाँले आरोप लगाइरहनु भएको छ एमसीसी ल्याउन त काङ्ग्रेस भन्दा नि अझ अगाडि छ माओवादी एमाले भन्ने कुरा छ उहाँको आरोप।
होइन भने उहाँले बोलेको कुरा उहाँ आफै खण्डित भइसकेको छ होइन।
होइन, म तपाईँलाई एउटा तर्क गर्छु,
मैले भने त्यसले गर्दाखेरि अहिले चाहिँ सङ्कट चाहिँ विघटन गरेका कारणले, विभिन्न कारणले भनेर देखाएर अनि सहकार्य गर्ने अनि एमसीसी चाहिँ पास गर्न सरकार आफै हुने, त्यति बेला त विद्रोह गर्न सक्नु पर्थ्यो नि त। अनि आफ्ना कार्यकर्तालाई चाहिँ सडकमा उतार्ने, भित्र चाहिँ चोचो मोचो मिलाउनु त हामी देखिरहेको छौँ नि। भन्दाखेरि मान्छेलाई भ्रममा पार्ने, भ्रममा पार्ने र आफ्नो सोच चाहिँ दुलो चाहिँ सोझो पार्ने काम त कसले गर्यो भन्दाखेरि त माओवादीले गर्यो नि त। अनावश्यक कुराहरू चाहिँ लान्छना लाएर नेपाली जनताले हेरिरहेको छैन, देखिरहेको छैनन्, त्यो कुरा सबैले बुझिरहेको छन्। यस्ता चाहिँ बेतुक्का कुराहरू तपाईँहरूले गर्नु हुँदैन
यहाँ कस्तो प्रसङ्ग मिलिरहेको छ हेर्नुहोस् न। हिजो तपाईँहरू फुटेर जुटेर एक ठाउँमा भएको नेकपा दुईटा लिडरसिप यहाँ हुनुहुन्छ, आज फुटेर फेरि अलग थलग हुनुहुन्छ र आज केपी ओली र प्रचण्ड बिचमा नोकझोक जुन तरिकाको भइराखेको छ यो हेर्नुहुन्छ भने यति तल्लो स्तरमा ओर्लिएको देखिन्छ कि यसले नेपाली समाजको चरित्रलाई कहाँतिर लैजान्छ जस्तो लाग्छ नेताज्यू श्रेष्ठज्यू?
होइन। यो त किन भन्दाखेरि यो चाहिँ अब नेपाल यो चाहिँ अझ पनि यो सामन्तीवाद चिन्तनबाट चाहिँ हाम्रो नेताहरू पनि उम्किन सक्नु भएको छैन, यो त प्रश्न छ हेर्नुहोस्। किन भन्दाखेरि अहिले हामीले कसैले पनि नोकझोक गर्नुपर्ने अवस्था होइन। देशको लागि चाहिँ हामीले गणतन्त्रको लागि, लोकतन्त्रको लागि कैयौँ चाहिँ शहादत प्राप्त गरे। अहिले त निर्माणको बेला हो नि त। निर्माणको बेलामा चाहिँ हामीले नोकझोक गरेर सत्ता नपाउनेमा छटपट्टि चाहिँ भइहाल्नुपर्ने, सत्ता नपाउने चाहिँ विभिन्न कोणबाट चाहिँ प्रहार गरिहाल्नुपर्ने त्यो अवस्था चाहिँ होइन भन्छु कि। यसले गर्दाखेरि अहिले पनि नेताहरूमा सामर्थ्यवाद चिन्तन प्रचण्ड पनि चाहिँ छ, त्यो चाहिँ अलिअलि चाहिँ हाम्रो चाहिँ पार्टीमा पनि छ भन्न चाहन्छु।
तपाईँहरू सत्ता नै प्रचण्डमा पनि छ भनेर उहाँले आरोप लगाउनु भएको छ, स्वीकार्ने कुरा त उहाँको छँदैछ।
उहाँले स्वीकार्नु भयो नि त सामन्तवादी होइन, प्रचण्डमा छैन
किन छैन?
तपाईँहरू स्वीकार्नु तयार हुनुहुन्छ कि प्रचण्डको एकल 34-35 वर्ष भयो पार्टी अध्यक्ष छोड्नु भएको छैन उहाँले,
स्वीकार, हामी स्वीकार्न तयार छैनौँ। किन छैनौँ भने
माओवादी सामन्तवादी पार्टी हो भनेर उहाँले आरोप लगाउनु भएको छ, हो कि
होइन, उहाँले त हामी पनि छौँ भन्नुभयो, उहाँहरू त हुनुहुँदो रहेछ, तर हाम्रो पार्टी सामन्तवादी पार्टी होइन।
होइन?
चिन्तनमा सामर्थ्य चिन्तनमा चिन्तन ऊपर त्यो चिन्तनसँग जोडिएको छ भन्नु
हाम्रो पार्टी सामन्ती एकात्मक निरङ्कुश व्यवस्थाका विरुद्ध सङ्घर्ष गरेर सामन्तवादलाई घुँडो टेकाएर यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कुराको अगुवाई गर्ने पार्टी हो। त्यस मानेमा हाम्रो पार्टी आफै सामन्तवादी चिन्तनमा अल्झेको पार्टी हुन्थ्यो, हाम्रो नेतृत्व आफै सामन्तवादी चिन्तनद्वारा ग्रसित हुन्थ्यो भने त्यो सामन्तवादी चिन्तनद्वारा ग्रसित नेतृत्व र सामन्तवादी सोचद्वारा ग्रसित पार्टीले सामन्तवाद विरुद्धको सङ्घर्षलाई निर्णायक बनाएर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सक्दैन थियो। त्यस मानेमा माओवादी पार्टीभित्र कुनै पनि खालको
तपाईँहरूलाई अहिले भइरहेको छटपटाहट चाहिँ उहाँको आरोप छ कि तपाईँहरूलाई भइरहेको अहिले जुन छटपटाहट छ नि सरकारभन्दा बाहिर गएको छटपटाहट हो भन्ने छ, के हो छ तपाईँको यसमा के भन्नुहुन्छ?
होइन, प्रचण्ड 18 महिना सरकारमा रहनुभयो, प्रचण्ड नेतृत्वको सरकारलाई किन अपदस्थ गरियो, किन त्यो सरकारलाई चाहिँ नै असक्षम के माने असक्षम होइन, 32 सिट थियो, 32 सिट भएको पार्टीलाई उहाँहरूले पहिला नै किन सत्ता हस्तान्तरण गर्न उहाँहरू तम्सिनु भयो?
असक्षम भएर अपदस्थ गरियो, सिट थिएन, सङ्ख्या थिएन नि त, 32 सिट थियो जम्मा।
पहिलो सवाल मेरो।
नै मेरो यहाँ प्रश्न रह्यो, अङ्कगणितीय खेल खेल्ने बाहेक प्रचण्डले अरू केही गर्नु भएको छ पछिल्लो राजनीतिमा?
200 सुन्नु न, होइन 18 महिना प्रचण्डको शासनकाल भनेको, प्रधानमन्त्रीत्व काल भनेको नेपालको सन्दर्भमा सुशासनको लागि एउटा कोसे ढुङ्गा हो। भ्रष्टाचार विरुद्ध अभियानको चाहिँ सुरुवात प्रचण्ड कालमा भयो। त्यसै गरी विभिन्न खालका सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरूलाई छिटो छरितो प्रभावकारी र जनमैत्री बनाउने काम प्रचण्डले गर्नुभयो। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँले तेरो मेरो नहेरिकन, तेरो मेरो नभनिकन जो भ्रष्टाचारको चाहिँ एउटा दायरामा छन्, अनुसन्धानको दायरामा छन्, चाहे त्यो सुन तस्करीका प्रकरणमा हुन् अथवा चाहे जुनसुकै प्रकारमा हुन्,
नुवाकोट दरबारको काण्ड, जमिन काण्ड भन्नुहोस्,
उहाँले तेरो र मेरो नभनिकन कारवाही गर्नुभयो। तपाईँले अहिले नुवाकोटको कुरा गर्दै हुनुहुन्छ नि, हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले अस्तिको संसदको सार्वभौम संसदलाई सम्बोधन गर्दै उहाँले के भन्नुभएको छ भने सेरा दरबारको विषयमा यदि मलाई चाहिँ दोषी ठहराउन सक्ने का आधारहरू छ भने त्यो अनुसन्धान मैबाट सुरु गर भन्नुभएको छ।
त्यस बेला
यति मात्र होइन, माओवादी पार्टीलाई बदनाम गर्नको लागि क्यान्टोनमेन्टमा गरिएको अनियमितता भनेर चाहिँ कुप्रचार गरिएको छ। क्यान्टोनमेन्टमा पैसा गएर माओवादीका नेताहरूले बाँडेका हुन्, त्यहाँ त अनमिन थियो, त्यहाँ त नेपाल सरकारका कर्मचारी थिए, उनीहरूले गएर चाहिँ लडाकुहरूलाई चाहिँ हाम्रा चाहिँ जनमुक्ति सेनाहरूलाई तलब र भत्तामा चाहिँ भरपाई गराउँदै उनीहरूले पैसा बाँड्थे। त्यसको अनियमितता कसरी हुन्छ? अनमिन आफै बसेर बाँडेको छ,
त्यहाँ गएको पैसाको निश्चित रकम चाहिँ पार्टीको कार्यालयमा बुझाउनु पर्छ भन्ने भिडियो आएको छ त।
त्यो आएको छैन। तपाईँको एउटा चाहिँ क्रान्तिमा लागेको योद्धाले, क्रान्तिमा हिँडेको सिपाहीले तलब खानु, हिजो जनमुक्ति सेनामा भर्ती हुने योद्धा म भोलि जागिर खान्छु, तलब खान्छु र आफ्नो परिवार पालन गर्छु भनेर ऊ चाहिँ क्रान्तिमा लागेको थिएन। परिवेश, प्रसङ्ग, सन्दर्भले क्यान्टोनमेन्टसम्म पुग्दाखेरि चाहिँ नि लडाकुहरूको लागि केही भत्ता व्यवस्थापन गर्ने भनेर चाहिँ निर्णय भइसकेपछि, वैधानिक रूपमा सरकारले अनमिनको रोहबाट दिने भन्ने भइसकेपछि त्यतिखेर चाहिँ म पार्टीलाई लेबी तिर्छु भनेर एउटा चाहिँ जनमुक्ति सेनाले भन्दाखेरि भ्रष्टाचार हुन्छ?
त्यो त तपाईँले भनेको कुरा मैले बुझिसकेँ। तपाईँले के भने त्यो त कार्यकर्ताको सवालमा न हो, नेताका तपाईँको नेताका छोराछोरीको सवालमा यस्तो लागू हुन्छ र?
त्यो कसरी भ्रष्टाचार हुन सक्छ?
अहिले हेर्नुहोस् त आलिसान महलमा बसेकै छन् नेताका छोराछोरीहरू, जनयुद्धमा काहीँ पनि भूमिका थिएन। अब अहिले तपाईँहरू कुर्लेर भन्नुहुन्छ नै।
है, कुन चाहिँ नेताको छोराछोरीको जनयुद्धमा भूमिका थिएन त्यति कुरा भनिदिनुहोस् न।
अहिले हेर्नुहोस् त प्रचण्डका वरिपरि नै, प्रचण्डको वरिपरिबाट कुन चाहिँ सेक्रिफाइस? म लिडरसिपलाई म तपाईँलाई आग्रह गर्न चाहेँ,
प्रचण्डको छोरीहरू युद्धमा होमिएका हुन्, प्रचण्डको छोरा युद्धमा होमिएको हो।
तपाईँलाई म मामला भाँचेर दिन्छु।
एसएलसी भन्दा माथि उनीहरूले पढ्न पाएका छैनन्, बन्दुक बोकेर हिँडेका हुन् युद्धमा।
लिडरसिप नेताज्यू, म आग्रह गर्न चाहन्छु, माओवादीका कुनै पनि उच्च तहका नेतृत्वको परिवारबाट कहीँ पनि जनयुद्धमा सेक्रिफाइस भएको छैन भनेर मैले आरोप लगाएको छु।
किन भएको छैन?
को कसको भएको छ?
हाम्रो पार्टी,
प्रचण्डको परिवारबाट कसको सेक्रिफाइस भएको छ?
हाम्रो पार्टीका नेता त्यतिखेर उहाँ पश्चिम कमान्डको जनयुद्धकालमा इन्चार्ज हुनुहुन्थ्यो, पोष्टबहादुर बोगटी दिवाकर, उहाँको छोरा दल होइन होइन होइन, पोष्टबहादुर
तपाईँ तल आउनुभयो, बादलको परिवारबाट को भयो? मोहन वैद्य किरणको परिवारबाट को भयो? प्रचण्डको परिवारबाट को भयो?
बोगटी
बादलको के अरे बाबुरामको परिवारबाट को भयो? मलाई बताइदिनुहोस्।
सबै मारिनुपर्छ भन्ने छ, सबै मारिनुपर्छ भने तर्क हुन्छ।
म प्रसङ्ग नै तपाईँ प्रसङ्ग नै जनताको छोराछोरी चाहिँ मारिनुपर्छ भन्ने छ त?
जनताका छोराछोरी मर्ने एउटा संयोग हो, त्यो पनि जनताको होइन, एउटा विचार आन्दोलनमा चाहिँ
लिडरसिपलाई चाहिँ संयोग लागू नहुने अनि कार्यकर्तालाई चाहिँ लागू हुने नेताज्यू।
तपाईँले अहिले भर्खरै भन्नुभएको तर्क उच्च नेतृत्व कसको सेक्रिफाइस भयो भन्नु, मैले तपाईँलाई भन्दैछु त, दिवाकर पोष्टबहादुर बोगटी तल होइन के, पदाधिकारी हो।
प्रचण्ड तपाईँ नआउनुहोस् न, प्रचण्ड नै पदाधिकारीबाट भनिदिनुहोस् न, प्रचण्ड नै मैले नाम लिएँ त लिडरसिप बाबुराम भट्टराई।
जतिखेर पोष्टबहादुर बोगटीको मृत्यु भयो, उहाँ त्यति बेला चाहिँ तपाईँले नाम लिएको बाबुराम भट्टराई, रामबहादुर थापा बादल, मोहन वैद्य किरण जतिकै भूमिकामा रहेको नेता हो पोष्टबहादुर बोगटी हाम्रो माओवादी आन्दोलनको।
ठिक छ, म अब प्रसङ्ग बदल्न चाहेँ। श्रेष्ठज्यू, तपाईँलाई एउटा आरोप लगाउनु भएको छ भर्खरै, सुशासनको परायको रूपमा रहेको 18 महिनाको प्रचण्डको सरकारका विरुद्धमा अहिलेको सरकार आएको छ भन्ने उहाँको आरोप छ। अहिले फेरि एउटा तथ्याङ्क हिजो मात्रै पत्रिकामा आएको छ, नयाँ पत्रिकामा, प्रधानमन्त्री केपी ओलीको चाहिँ कार्य सम्पादनको क्षमताको अङ्क चाहिँ कति आएको छ भने 28.5 अङ्क आएको छ। यो हेर्दाखेरि कतै तपाईँहरू असक्षम सरकारको रूपमा रहेको हो भन्ने पुष्टि हुन्छ कि देखिँदैन?
होइन, अब त्यो समग्रमा अब हिजोको मात्रै अब त्यो चाहिँ पत्रिकाको आधारमा मात्रै अब चाहिँ असक्षम त्यो भन्छ।
नै कार्यालयबाट आएको, प्रधानमन्त्री तथा प्रधानमन्त्री कार्यालयले निकालेको प्रतिवेदन हो त्यो।
उहाँले पनि अब त्यो त्यही त कार्य सम्पादन त सबै मन्त्रीहरूसँग गर्नुभएको छ नि त। त्यो उहाँले चाहिँ सबै मन्त्रीहरूसँग गरिसकेपछि त्यो चाहिँ अब औसतमा चाहिँ निकालेको परिणाम होला भन्छ कि होइन होइन, त्यसरी चाहिँ अहिले नै चाहिँ प्रधानमन्त्री फेल भयो भनेर होइन होइन परिणाममै फेल भयो भने चाहिँ उहाँले अगुवाई गर्नुभएको छ।
प्रधानमन्त्री नै फेल भन्नुभएको छ अङ्क ल्याउनुमा। मैले प्रधानमन्त्री तथा प्रधानमन्त्री कार्यालयबाट आएको तथ्याङ्क हो त्यो।
सुशासनका लागिदेखि लिएर यहाँका सबै कुरा चाहिँ अहिले चाहिँ अध्यादेश ल्याएर जनतालाई चाहिँ कसरी सुशासन दिन सकिन्छ भन्ने कुरा छिटो छिटो दिन सकिन्छ भन्ने ल्याउनु भएको छ नि त। यसले गर्दाखेरि
ठिक हो।
अध्यादेश लिएर आएर सुशासन आउँछ तपाईँको? ल हेर्नुहोस् त, भूमि सम्बन्धी अध्यादेश जुन ल्याउनु भएको छ त्यसमा के देखिन्छ त भन्दा भूमाफियाको सेवा गर्ने कुरा मात्रै छ त्यहाँ।
होइन ऐनमा होइन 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 ऐनमा होइन होइन त्यो ऐनमा परिमार्जन नगरिकन हामीले चाहिँ सुशासन ल्याउन सक्दैनौँ। धेरै कुराहरू चाहिँ त्यहाँ चाहिँ
अब होइन,
नेताज्यू, मैले यहाँ आग्रह गर्न चाहन्छु, श्रेष्ठज्यू
अर्को त्यो
सुन्नु त
तपाईँले मात्रै रह्यो न, भूमि सम्बन्धी ऐनले कहाँ चाहिँ भुइँ मान्छेको कुरा गरेको छ र नेताज्यू?
भूमि सम्बन्धी होइन, भूमि सम्बन्धी होइन, भूमि सम्बन्धी होइन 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 भूमि सम्बन्धी मात्रै लेखेको छ नि।
प्रकाशजी,
भूमि सम्बन्धी हामी तपाईँ होइन हामी बनाउँछौँ। कयौँ मान्छेहरू अहिले सुकुम्बासीहरू बसे होइन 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 हामीले सुकुम्बासीहरू चाहिँ बसेका छन्।
सुकुम्बासीलाई दिनलाई आएको र भूमि सम्बन्धी ऐन अध्यादेश
मान्छेहरूले अहिले पनि धेरै मान्छेहरू अहिले सार्वजनिक जग्गामा बसिरहेका छन्, उनीहरूले जग्गा पाइरहेका छैन। उनीहरूलाई चाहिँ दिनको लागि चाहिँ एउटा चाहिँ भूमि चाहिँ संशोधन गर्नुपर्छ भन्ने आधारमा, किनभने आधार के त भयो उनीहरूलाई दिनुलाई भने त्यो आधारमा चाहिँ ल्याइएको चाहिँ यो भूमि चाहिँ होइन छ कि छैन, किन छैन नि?
नै अध्यादेशमा त्यस्तो छैन नि त नेताज्यू, व्याख्या छ र कहाँ लेखिएको छ? नै हदबन्दीभन्दा बढी जमिन, नै हदबन्दीभन्दा बढी रहेको जग्गा जसको नाममा थियो भूमाफियाको नाममा, उसलाई हदबन्दी नलाग्ने कुरा छ त अध्यादेशमा त
त्यहाँ सार्वजनिक जग्गा, ऐलान जग्गाहरू यिनीहरू चाहिँ होइन, त्यो त त्यो नलाग्ने भनेको त हुँदै हुँदैन, निका हुन्छ। त्यो छ भने त परिमार्जित भएर चाहिँ त्यसलाई चाहिँ
हुँदै। जस्तो नै अहिले आएको अध्यादेशमा चाहिँ घर जग्गा सम्बन्धी कारोबार गरेका कम्पनीहरूको नाममा रहेको जग्गाको लिमिटेसन जुन थियो त्यो अथवा बनाइदिएको छ अहिले अध्यादेशले, त्यति होइन र?
होइन। त्यो अब देशमा चाहिँ अहिले औद्योगिकरणमा जानु पर्यो, विकास गर्ने हो नि त। एउटा चाहिँ कति चाहिँ सीमासम्म जान सकिन्छ होइन?
तपाईँहरू कम्युनिस्टको सरकार हो कि पुँजीवादीहरूको सरकार हो?
यो त कम्युनिस्टको सरकार हो नि त।
कम्युनिस्टको सरकार हो भने भुइँ मान्छे जो सुकुम्बासी छ त्यसको कथा खै गएको तपाईँहरूले?
कम्युनिस्टले होइन कम्युनिस्टले नेतृत्व गर्न सक्यो होइन। भूमि सम्बन्धीमा चाहिँ भूमिमा कसरी हामी चाहिँ सदुपयोग गर्न सकिन्छ भन्ने आधारमा टेकेर आएको कानुन हो नि त।
2021 सालको भूमि सम्बन्धी ऐनलाई संशोधन गरेर हदबन्दी लगाएको कुरालाई फुकुवा गर्दै हुनुहुन्छ व्यवसायीहरूका लागि तपाईँहरू।
होइन अब त्यति बेला अब जुन खालको चाहिँ अब राजा महेन्द्र लगाएका चाहिँ कुरा टेकेर जाने हो नि त।
अनि तपाईँहरू सुशासनको कुरा गर्नु मिल्छ?
यहाँ त विकास त कहिले पनि हुन सक्ने अवस्था छैन नि त। मान्छेले चाहिँ थोरै जग्गा जमिनमा दिएर होइन, माफिया पक्षमा छैन हामी।
तपाईँ त्यसो भए माफियाहरूको पक्षमा हुनुहुन्छ, तपाईँ पुँजीवादी दलको रूपमा गर्नु।
देशमा चाहिँ पुँजी होइन, यहाँका पुँजी विकास गर्नको लागि यहाँका पुँजीपति चाहिँ जो चाहिँ सुशासन कायम गर्दै यसमा चाहिँ आर्थिक परिचालन गर्नको लागि त कसरी गर्न सकिन्छ देश विकास गर्नको लागि भन्ने सवालमा त भूमिसँग त केही न के जोडेर जानु पऱ्यो नि।
म यहाँ तपाईँलाई यही प्रश्नको जोड्न चाहन्छु, तपाईँ मेयर हुँदै गर्दाखेरि शङ्खरापुर नगरपालिका बोजिनीमा जमिन अधिग्रहण गर्ने काम भयो, जनता आज पनि विरोधमा छन्।
हजुर हजुर हजुर
तपाईँहरूले जनताको पक्षमा अघि काम गरेको भन्नुभएको छ, ती बोजिनीका जनताको पक्षमा तपाईँ मेयर हुँदै गर्दाखेरि के काम गर्नुभयो र तपाईँ जनताको पक्षमा काम गर्नुभएको छ भने विश्वास गर्ने?
होइन, त्यति बेला चाहिँ जनताको पक्षमा भन्यो भने त्यति बेला म आउनुभन्दा अगाडि सुरुवात भइसकेको थियो,
सम्झौता नेपाल सरकारसँग सम्झौता भइसकेको थियो, कार्यान्वयन गर्ने काम तपाईँको भयो,
त्यति बेला कार्यान्वयन गर्ने सवालमा जग्गाको चाहिँ मुआवजा दिने सवालमा मात्रै त्यति बेला म चाहिँ त्यति बेला मेयर भएको थिएँ।
मुआवजा दिँदाखेरि उचित न्याय चाहिँ दिनुभएको छ
त्यति बेला किन भन्दाखेरि सबै देख्नु भएको छ नि त, त्यहाँका जनतासँग राय लियौँ, त्यहाँ वडासँग राय लियौँ, सर त्यति बेला प्रतिरोपनी 10 लाख रुपियाँ चाहिँ नपर्ने जग्गालाई आनाको 2 लाख 2,30,000 लिइदिया हो नि त, जनताको पक्षमा लिइदिया हो नि त।
जनताको पक्षमा।
हामीले 10 लाख नै नपर्ने जग्गा, त्यसले गर्दाखेरि
अनि त आज त्यो आन्दोलन चाहिँ किन भइराखेको छ त?
यो त अब आन्दोलन अब किन भन्दाखेरि जुन खालको चाहिँ अहिले देश विकास नचाहने र विभिन्न चाहिँ जनजातिका कुरा चाहिँ उठाएर लिएर विभिन्न कुरा चाहिँ उठाएर चाहिँ किन भन्दाखेरि कुनै न कुनै ठाउँ त सब स्टेसन त बन्छ नि त, विकास गर्ने हुन्छ होइन।
त्यहाँ एमसिसीको लगानी छ नेताजी, तपाईँलाई थाहा छ नि, एमसिसीको लगानी छ त्यहाँ
तर होइन एमसीको लगानी छ। एमसीको एउटा चाहिँ मलाई प्रश्न थाहा छ, एउटा नाङ्लेबारे हुँदै नाङ्लेबारे हुँदै जान्छ र अर्को चाहिँ भनेको चाहिँ बोजिनीबाट हुँदै हाम्रो चाहिँ काठेके हुँदै हाम्रो चाहिँ साउनामा आउँछ।
जिरो पोइन्ट बनाएर मुजफ्फरपुरसम्म जान्छ।
र त्यति बेला मैले चाहिँ यो टिभी टुडेमा मैले चाहिँ त्यति बेला जवाफ दिएको थिएँ। त्यहाँ चाहिँ भनेको हाम्रो काठमाडौँ जग्गा भनेको घडेरीको जग्गा हो, डोल्पा हुम्लाको जग्गासँग तुलना गरेर चाहिँ हिसाब गर्नु मिल्दैन। यहाँको घडेरीको हिसाबमा चाहिँ यो तारमुनिका, विशेष गरी तारमुनिका जग्गाहरू अहिले घडेरीको चाहिँ मूल्याङ्कनमा चाहिँ उहाँले मुआवजा दिनुपर्छ, क्षतिपूर्ति होइन भने चाहिँ मुआवजा दिएर त्यो लाइन लानुपर्छ। त्यो लाइन चाहिँ त्यसो नदीकरण लग्यो भने ठुलो अन्याय हुनसक्छ र आपत्ति हुनसक्छ भन्ने कुराहरू त्यति बेला मैले बोलेको थिएँ। त्यसले गर्दाखेरि अहिले पनि हाम्रो चाहिँ माग भनेको जनतालाई मारेर जनतालाई चाहिँ त्यो जग्गा चाहिँ त्यो तारमुनिको जग्गा किन भन्दाखेरि न तार मुनिका जग्गा उसले न बेच्न पाए, न बन्धक राख्न पाए, न उसले चाहिँ घर बनाउन पाए भन्दाखेरि
त्यस्तो नेताजी, म यहाँ तपाईँलाई आग्रह गर्नु चाहन्छु, अहिले पनि त्यहाँका जनताहरू आन्दोलनमा छन्, विपक्षमा छन्, एमसिसीको विरुद्धमा अथवा त्यो प्रोजेक्टकै विरुद्धमा छन्।
हजुर
तपाईँले कसरी जनताको पक्षमा काम गर्नुभयो भने पत्याउनुहुन्छ?
होइन, त्यति बेला बनिहाल्ने मेरो पाला सुरुवात भएको होइन, तर जनताको पक्षमा मैले मुआवजा आवश्यकता चाहिँ मुआवजा चाहिँ उचित मुआवजा लिइदिएँ र अहिले चाहिँ विभिन्न अब त्यो चाहिँ त्यो सब स्टेसन चेन्ज गर्नुपर्छ। त्यति बेला म भएको बेलामा मैले सुरुवात गर्ने बेलामा त्यो आएको थिएन, त्यति बेला आएको भइदिए भए यो चाहिँ सब स्टेसन सार्नुपर्छ, मुआवजा लिनु हुँदैन भन्ने पक्षमा आएको त्यो बेलामा म चाहिँ दृढ भएर उभिन्थेँ होला।
र जनताको पक्षमा तपाईँले काम गरेँ भनेर अघि तपाईँले जुन भनिरहनु भएको छ अथवा तपाईँको पार्टीले गरिरहेको छ भनेर जुन भनिरहनु भएको छ, त्यहाँको जनताको पक्षमा त तपाईँले काम गरेको देखिएन नि त भनेर मैले प्रश्न गर्न खोजेको छु यहाँनिर।
होइन, जनताको पक्षमा अस्ति जुन खालको चाहिँ आन्दोलन भयो, धरपकड गरे, त्यसपछि त हामीले त बस्यौँ, हाम्रो पार्टीको विज्ञप्ति पनि हामी सुरुवात निकाल्यौँ। हाम्रो पार्टीबाट चाहिँ विज्ञप्ति निकालिसकेपछि तपाईँले देख्नु भएको छ नि त, अनि नेपाली काङ्ग्रेस निकाल्यो, त्यसपछि आएर त्यहाँ वडा अध्यक्षले निकाल्यो, त्यो आँट त कसैले गर्न सकेका थिएनन्
अब त एमसिसीको पैसा नआउने भयो, अब त्यो प्रोजेक्ट के गर्नु त तपाईँहरू?
होइन। त्यसमा नआउँदाखेरि ठिक छ, आफू आफ्नो देश चाहिँ आफैले बनाउनुपर्छ भन्छु।
अहिले तपाईँ यहाँ प्रश्न प्रतिप्रश्न गर्नु खोजिरहनु भएको थियो, जस्तो उहाँले अब के भन्नुहुन्छ, सुशासनको पर्यायको रूपमा अहिले यो सरकार आइराखेको छ उहाँको आरोप छ।
उहाँले सुशासनको लागि यो सरकार आएको छ भन्नुभयो, यो अत्यन्त हास्यास्पद तर्क उहाँले गर्दै हुनुहुन्छ।
केपी ओली नेतृत्वको सरकार नै कहाँ बन्यो, कुन जगमा कुन धरातलमा बन्यो भने जति बेला सुशासनको यात्रामा प्रचण्ड नेतृत्वको सरकार थियो, त्यो सरकारलाई ब्रेक गर्नको लागि अमुक एउटा बिचौलियाको घरमा बसेर अमुक
32 सिटले हल्लाएपछि यो सरकार गठन गर्यो भन्ने उहाँको आरोप छ।
अमुक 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 चाहिँ नि व्यक्तिको घरमा बसेर सरकारले, तत्कालीन प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले जब यो गिरिबन्धु टी स्टेटको विषयमा चाहिँ नि जनतामा व्यापक यसका चाहिँ बहसहरू चले, त्यसतर्फ चाहिँ नि अनुसन्धानको प्रक्रिया अगाडि बढाउँदै थियो। नक्कली भुटानी शरणार्थी प्रकरणको सन्दर्भमा बेचेन झालाई मुख्य अभियुक्तको रूपमा जसरी चाहिँ पक्राउ गरेर उसँग बयान लिने प्रक्रिया सुरु भएको थियो, उनले जतातर्फ यो समग्र अनुसन्धानले नक्कली भुटानी शरणार्थी प्रकरणमा जतातिर चाहिँ यो चाहिँ सुइरो सोझिँदै थियो, यो दुईवटा चाहिँ पोइन्टलाई जोड्ने काम गर्यो। यो दुईटा कुराले, एउटा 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 यो नक्कली भुटानी शरणार्थी प्रकरण सुन्नुहोस् न, दोस्रो चाहिँ नि दोस्रो हो, दोस्रो चाहिँ नि दोस्रो होइन, सबै फाइल एकैचोटि खुल्छ।
तपाईँहरूले देखाउने आँट भएन नि नेताज्यू। तपाईँहरूले यदि साँच्चीकै नै तपाईँहरू साँच्चीकै सुशासन कायम गर्न ती कारवाही गर्न चाहने थियो भने तत्काल तपाईँले ती फाइल किन खोल्नु भएन? बाहिर हल्ला गर्नु बाहेक तपाईँहरूले केही गर्नुभयो? खोल्नु परेन, किन खोल्नु सबै?
नक्कली भुटानी शरणार्थी फाइल कसले खोल्यो?
कर्मचारी तन्त्र छैन, यत्रो सक्षम छैन,
कसले खोल्यो भन्नुहोस् त, कसले खोल्यो नक्कली भुटानी शरणार्थी फाइल
कहाँ खोल्नुभयो फाइल? हल्ला मात्रै गर्नु न भयो तपाईँहरूले त।
कसले खोल्यो? टोपबहादुर रायमाझी नेकपा एमालेको सचिव आज पनि जेलमा हुनुहुन्छ, उहाँ पूर्व उपप्रधानमन्त्री हो। नेपाली काङ्ग्रेसका नेता
त्यति बेला पूर्व चाहिँ माओवादी पनि भन्दा पनि हुन्छ।
नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड धरोटीमा रिहा हुनुभएको छ, उहाँमाथि मुद्दा चलिरहेको छ, विभिन्न आरोपीहरू मुद्दा चलेको छ।
त्यो घटना कहिलेको?
ललिता निवासको जग्गा सरकारी जग्गा, ललिता निवासलाई सरकारी जग्गालाई व्यक्तिको नाममा दर्ता गर्ने जो अपराधीहरू छन् तिनीहरूलाई अनुसन्धान गर्ने, कानुनी कारवाही गर्ने, हिरासतमा लिने काम कसले गर्यो?
त्यो बहादुर रायमाझी माओवादीमा हुँदै गर्दाखेरिको घटना हो कि नि त्यो?
प्रचण्ड नेतृत्वको सरकारले गर्यो। त्यसै गरी बाँसबारी छाला जुत्ता कारखानासँग सम्बन्धित रहेको दोस्रो पनि जग्गा फिर्ता ल्याउने प्रक्रिया कसले गर्यो? प्रचण्ड नेतृत्वको सरकारले गर्यो।
देख्नुभयो नि, मैले हामीसँग समयको पाबन्दी छ।
यो पढ्नुहोस् होइन, म भन्दैछु, यो तरिकाबाट अगाडि बढेको सरकारले जब चाहिँ नि नक्कली भुटानी शरणार्थी प्रकरणको अन्तिम निष्कर्ष निकाल्ने तयारी सहित बेचेन झालाई पक्राउ गरेर ल्याएर चाहिँ अनुसन्धान थाल्यो, त्यसपछि बल्ल चाहिँ यो चाहिँ नि तपाईँको बुढानीलकण्ठमा कम्पन सुरु भयो। गिरिबन्धु टु स्टेटको चाहिँ विषयमा छलफल अगाडि बढ्दै गर्दा, फाइल खोल्ने चर्चा हुँदै गर्दाखेरि बालकोटमा भूकम्प जान थाल्यो। यसरी चाहिँ दुईतिर चाहिँ भूकम्प गइसकेपछि माओवादीमा किन भूकम्प जानु पर्यो र?
माओवादीमा चाहिँ भूकम्प गएको होइन, 32 सिटले हल्लाएको त्यो अनावश्यक तरिकाले 32 सिटले हल्लाएको देखा।
तपाईँ मान्नुहोस् 32 सिट भएको पार्टीको प्रधानमन्त्रीले यति धेरै सुशासनको पक्षमा निर्भीकताका साथ काम गर्न सक्छ भने तपाईँको यदि साँच्चीकै माओवादीले बहुमत प्राप्त गर्ने हो भने यो देश माओवादीले भ्रष्टाचार मुक्त अवस्थामा पुर्याउँछ।
मैले श्रेष्ठज्यू तपाईँतिर जान्छ, हेर्नुहोस् त 32 सिटले त यति चमत्कार गर्यो भने उहाँले यहाँ हुङ्कार गरिरहनु भएको छ। साँच्चीकै अहिले दुई तिहाईको सरकार लगभग छ नि त, दुई तिहाई
नाइ, मैले उहाँको जवाब दिनु बाँकी छ कि प्रकाशजी, उहाँको जवाब के दिनु बाँकी छ भने सुशासनको पर्यायको रूपमा सरकार उहाँले भन्नुभयो नि, यो सरकार बनेपछि यसले के गर्यो? सुशासनको पक्षमा राम्रो काम गरेको छ। के गरेको छ? यसले चाहिँ अरबौं राजस्व ठगी गर्ने, छली गर्ने, मिनबहादुरसँग जग्गा लिएर मिनबहादुरले भवन बनाइदिएर एमालेको चाहिँ कार्यालय बनाउने सहमति गरेको छ। सायद उहाँले भनेको सुशासन यही होला। त्यसै गरी एमालेका कोशी प्रदेशका मन्त्री लीला बल्लभ अधिकारी, उनले सोझा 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 केटाकेटीहरूलाई,
सुनकाण्ड चाहिँ बिर्सिनुभयो तपाईँले। पूर्व
सोझा सोझा नागरिकलाई, सुन्नुहोस् न, त्यो पनि भन्दैछु म, होइन नै माओवादी त्यो काण्ड जोगाइएको छ, कारवाही भएन, कारवाही भएको भएन, कारवाही भयो भएन, तपाईँको कानुनी प्रक्रियामा गएन।
उपप्रधानमन्त्रीको छोरो दिपेश, त्यो काण्ड चाहिँ बिर्सिनु भयो तपाईँले माओवादीले? के गर्नु नै अहिले हेर्नुहोस् कसै कारवाही भइरहेको छ बताउनुहोस् त।
कृष्णबहादुर महरा हाम्रो पार्टीको उपाध्यक्ष, हाम्रो पार्टीको अध्यक्ष कृष्णबहादुर महरा हुनुहुन्थ्यो र हाम्रो पार्टीको अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो नि।
म श्रेष्ठज्यूले न तपाईँले यत्रो प्रश्न, मैले श्रेष्ठज्यू तपाईँले यी फाइलहरू खोज्दै र जान खोजिरहेको बेलामा, सुशासन स्थापना गर्न खोजिरहेको बेलामा
उहाँले आफै सुन्नुहोस्, उहाँ आफै सुन्नुहोस्, प्रचण्ड आफै प्रधानमन्त्री हुँदाखेरि आफ्नो पार्टीका उपाध्यक्षलाई हतकडी लगाउने निर्देशन उहाँले दिनुभयो, दिनु भएन।
होइन, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब उहाँहरू अब कसरी चाहिँ जनताले चाहिँ दुई तिहाई दिएको के हुन्छ भने बहुमत दिए हुन्छ त्यो चाहिँ किन भन्दाखेरि
अनि ऋषिकेश पोखरेलको श्रीमती चाहिँ नि अदालतमा गएर चाहिँ उसले सामान्य तारिकमा चाहिँ छुट्याउने, रवि लामिछानेलाई जिल्ला जिल्ला घुमाउनु पर्ने, हिरासतमा राख्नुपर्ने होइन।
रवि लामिछाने बोकेर हिँडिरहनु भएको छ उहाँहरू अहिले, र उहाँहरूले जुन तर्क गरिरहनु भएको छ सुशासनको पर्यायको रूपमा माओवादी थियो, तर एमाले देखि नसकेपछि अथवा एमाले र काङ्ग्रेस चाहिँ सिद्धिने स्थिति आइसकेपछि चाहिँ उनीहरू एक ठाउँमा उभिएर चाहिँ दुई तिहाईको बहुमतको सरकार बनाइरहेको छ। आजको दुई तिहाईको बहुमतको सरकारले चाहिँ सुशासन गरेर देखाइदियोस् न भन्ने उहाँको अपेक्षा देखिन्छ।
होइन होइन, त्यति बेला चाहिँ के हो भन्दाखेरि 32 सिटे
प्रचण्डको
उहाँले आफैले स्वीकार्नुहुन्छ, 32 सिटे, किनभने राम्रो काम गरेको भए, राम्रो सुशासन दिएको भए त जनताले त्यति बेला पहिला बहुमत दिए सरकार होइन, दिएको होइन भने माओवादीलाई।
त्यो त विखण्डित गर्ने काम त नेपाली जनताले गरे नि। भन्दाखेरि अहिले 32 सिट चाहिँ सिट लिएर आएर अनि कहिले काङ्ग्रेससँग टाँसिने, कहिले चाहिँ एमालेसँग टाँसिने, अनि
त्यहीँ खेल्ने, त्यहीँ खेल्ने,
उहाँको तर्क यहीँ गलत छ।
अङ्क होइन अङ्क गति गरेर चाहिँ आफू आफू सत्तामा बसिरहने, सत्तामा टिकिरहने होइन, त्यो काम चाहिँ गरिरहने, त्यो काम चाहिँ कसले गर्यो भन्दाखेरि कसले
उहाँको तर्क यहाँ किन गलत छ भने सुन्नुहोस् त, उहाँको तर्क किन गलत छ भने प्रचण्ड यो तेस्रो कार्यकाल प्रधानमन्त्री बन्दै गर्दाखेरि सार्वभौम संसदमा विश्वासको मत प्रचण्डले लिँदै गर्दाखेरि 99% संसद सदस्यले विश्वासको मत दिए होइन, काङ्ग्रेसले पनि दियो, एमाले पनि दियो, सबैले दिए।
गर्यो भन्दाखेरि त प्रचण्ड गयो होइन। उहाँलाई म त्यति बेला चाहिँ उसलाई शेरबहादुर देउवाले प्रधानमन्त्री नहुँदाखेरि बालकृष्ण गएर चाहिँ प्रधानमन्त्री चाहिँ बन्न पाऊँ भनेर चाहिँ उता चाहिँ समर्थन गर्न गयो होइन।
किन दियो त? देशको आवश्यकता, देशको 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 आवश्यकता चाहिँ प्रचण्ड हो भन्ने कुरा पुष्टि भएन।
रातारात जता पनि खेल्न भ्याउनु प्रचण्डै त हो आखिर।
प्रचण्ड हो नि देशको चाहिँ
रातारात खेल्ने कुरो छैन।
एकातिर शेरबहादुर देउवासँग एउटा कुराकानी गरेको छ, उता केपी
देशमा सुशासनलाई भट्ट्याउने होइन, त्यो भ्रष्टाचारलाई प्रमोट गर्ने काम चाहिँ प्रचण्डले गर्ने, अनि आरोप चाहिँ यसरी चाहिँ मिथ्या आरोप लगाउन पाइँदैन, त्यो होइन, व्यक्तिको
नेपालको संसदीय इतिहासमा आजसम्म कमरेड प्रचण्डले प्रधानमन्त्रीको रूपमा विश्वासको मत लिँदाखेरि सार्वभौम संसदमा जम्मा दुईजनाले मात्रै विपक्षमा मतदान गरे, बाँकी सबैले चाहिँ प्रचण्डलाई मतदान गर्ने परिस्थिति बन्यो नि। 32 सिटको कुरो होइन नि, देशको आवश्यकता प्रचण्ड हो।
त्यत्रो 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 चाहिँ दुईजना बाहेक अरू सबै संसदले चाहिँ मत दिएको प्रधानमन्त्री प्रचण्डले किन चाहिँ यी फाइल खोल्छु खोल्छु मात्रै भनेको? तर्क पनि
खोलेर देखाए त भने सबै एकचोटि ल्याएर छरीभरि पारेर भद्रगोल बनाउने हो र? प्रक्रियागत रूपमा फाइलहरू खुल्दै थिए, एउटा प्रक्रिया र प्रणालीमा खुल्दै थियो
तपाईँलाई कहाँ कहाँ फाइदा, को कोसँग मिलेर जाँदाखेरि फाइदा हुन्छ त्यो त्यसको फाइल नखोल्ने, जो जोसँग मिल्दाखेरि फाइदा हुँदैन त्यसको त्यसको फाइल खोल्नु भएन।
होइन।
काङ्ग्रेसमा उनीहरूसँग काङ्ग्रेसको फाइल खोल्नु भएन, एमालेसँग हुँदाखेरि एमालेको फाइल खोल्नु भएन।
सुन्नुहोस् न, तपाईँ यति कुरा बुझ्नुहोस्, तपाईँ यति कुरा बुझ्नुहोस्, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेर बालकृष्ण खाँडलाई गिरफ्तार गरेको काङ्ग्रेसको चाहिँ समर्थनमा सरकार बन्दाखेरिको अवस्थामा हो। काङ्ग्रेससँग मिले आधारमा बालकृष्णलाई उन्मुक्ति दिने काम प्रचण्ड नेतृत्व सरकारले गर्यो
म प्रसङ्ग बदल्न चाहेँ नेताजी, तपाईँलाई प्रश्न, अहिले प्रकृति लम्सालको हत्या अथवा आत्महत्या के भन्ने विषयवस्तु उठिरहेको छ, यो विषयवस्तुहरूमा नेपाल सरकारले कूटनीतिक पहल कदमीमा चुकेको चुकेन,
हजुर होइन कुरा। अब यो चाहिँ यो जुन खालको चाहिँ अहिले चाहिँ आत्महत्या हो हत्या हो त्यो कुरो त अब चाहिँ त्यो अनुसन्धानले बताउँछ।
अनुसन्धानले बताउला भन्ने कुरा
यो चाहिँ जे पनि बेठिक काम हो, यो बेठिक हो होइन, बेठिक हो।
नेपाल सरकारको पहल कदमीमा कस्तो देख्नुहुन्छ तपाईँ?
यसले गर्दाखेरि अहिले नेपाल सरकारले चाहिँ प्रधानमन्त्री आफै स्वयंले चाहिँ त्यहाँ कुटनैतिक पहल गर्नुभएको छ र त्यो पहल गरेको कारणले गर्दाखेरि त अहिले छानबिन समिति बनाउनुपर्छ भन्ने आधारमा त अगाडि बढेको छ नि त।
तपाईँको कुरालाई त खण्डन गर्ने गरी, तपाईँको कुरालाई खण्डन
होइन? होइन,
होइन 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 होइन
गरी संसद भवन भित्र
उहाँको
होइन होइन
संसदमा
कुरा सोह्रै आना गलत छ, उहाँको तर्क सोह्रै आना गलत छ।
गलत किन भन्दाखेरि अहिले सरकार
संसदमा सुन्नुहोस् है नेताज्यू, म तपाईँलाई आग्रह चाहन्छु,
नेपाली विद्यार्थीको रहस्यमय मृत्यु
एमाले सरकार
देवराज घिमिरे सभामुखले बोल्न पाउनु पर्यो भनेर सांसदले विशेष समय माग गर्दै गर्दाखेरि रोक्ने सभामुखले कसरी पहल कदमी लिइराखेको छ भनेर जनताले विश्वास गर्छ?
भइसकेपछि
होइन, अब त्यहाँ अब सभामुखले कस्तो खालको भूमिका खेले भन्ने कुरा चाहिँ त्यो होइन, त्यो संसदीय भूमिकामा चाहिँ अब के चाहिँ कुन बेलामा चाहिँ बोल्न पाउने नपाउने भन्ने कुरो त्यहाँ नियम र परिस्थिति के छ त्यो कुरा चाहिँ सभामुखले चाहिँ बताउने कुरो हो।
शङ्कास्पद छ। पार्टीको प्रवक्ता जस्तो भयो भन्ने आरोप छ उहाँलाई।
मैले बताउने कुरो चाहिँ होइन, बताउने कुरो भएन।
सभामुखलाई आरोप के लगाइराखेको छ भने पार्टी र सरकारको प्रवक्ता बाहेक अरू भूमिका भएन भन्ने छ।
र त्यति बेला होइन, त्यति बेला चाहिँ बोल्ने पालो दिएको थियो, सबैलाई मिलाएर श्रृङ्खलामा दिएको थियो। त्यसमा विशेष समयमा पनि तपाईँले चाहिँ त्यो कुरा चाहिँ परराष्ट्र मन्त्रालय मार्फत बुझ्नुपर्छ भन्ने कुरा त एकदम भनेको थियो नि त।
विशेष समय माग गरेको थियो, एक दिन अगाडि नै विशेष समय मागेर संसदमा बोल्न खोज्दाखेरि रोकेपछि त्यो विषयवस्तु प्रवेश गर्न अर्को 24 घन्टा कुर्नु परेको थियो। यो विडम्बनापूर्ण स्थितिमा आज नेपाल सरकार रहिराख्दाखेरि यसले कूटनीतिक पहल कदमी कसरी लिइराखेको छ भनेर विश्वास गर्ने?
होइन, त्यो कुरा त विभिन्न मिडियाहरूबाट आइसकेपछि यो त यो गलत काम भएको छ, होइन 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 गलत काम भयो भनेको होइन, तुरन्तै थाहा पाए सरकारले, तुरन्तै थाहा पाए, तत्कालीन थाहा पाइसकेपछि त्यति बेला अनि प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीले बोलाएर है तुरन्तै होइन होइन त्यहाँ त अब भने त्यो त भूमिका बारेमा त्यहाँ कस्तो खालको चाहिँ बोल्न पाउने नपाउने के छ भन्ने कुरा त त्यो मैले बताउनु कुरो भएन।
बाहिर आन्दोलन नआइकन सरकारले बुझ्दैन त्यसो भए संसदमा बोल्नै दिएन। नेताज्यू, म तपाईँलाई फेरि आग्रह गर्छु, संसदभित्र बोल्न नदिने। म नेता सरतिर जाने।
नेपालको एउटा नागरिक प्रकृति लम्सालको रहस्यमय मृत्यु हुँदै गर्दाखेरि र उनले न्याय पाउनुपर्छ, त्यसको निष्पक्ष छानबिन हुनुपर्छ भनेर नेपाली विद्यार्थीहरूले प्रदर्शन गर्दै गर्दाखेरि सबै विद्यार्थीहरूलाई चाहिँ कलेजबाट निकाल्ने काम गरियो।
आज कूटनीतिक पहलमा सरकार 1400 विद्यार्थीको भविष्य अन्यल छ।
सरकार कहाँ छ? यो देशमा सरकार छ? यो देशमा सरकार भन्ने कुनै चरा छैन।
यो देशमा प्रतिपक्षी छ त?
उसले देख्दैन, उसले
यो देशमा प्रतिपक्षी कहाँ छ त? आफ्नो जनयुद्धको कुरा गर्दै जनसङ्घर्षको कुरा मात्रै गरिरहेको छ, संसदमा गएर बोल्ने काम पनि गरिरहेको छैन।
सुन्नु सुन्नु सुन्नु, यो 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 प्रकृति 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 लम्सालको विषयमा छानबिन हुनुपर्छ र त्यहाँ कलेजबाट निकालिएका विद्यार्थीहरूको भविष्यमा खेलवाड गर्न पाइँदैन भनेर हाम्रो पार्टी निकट अखिल क्रान्तिकारीले आन्दोलन गरेको छ, प्रदर्शन गरेको छ। अहिले हामी सरकारमा रहेर कूटनैतिक तवरले हामी त्यो भूमिका खेल्न सक्ने हैसियतमा छैनौँ नि। आज हामीसँग प्रधानमन्त्री छैन, आज हामीसँग परराष्ट्र मन्त्री छैन। हाम्रो चाहिँ कुनै सरकारको कार्यकारी भूमिकामा जसले क्विक रेस्पोन्स लिनुपर्ने हो त्यो क्विक रेस्पोन्स लिने चाहिँ भूमिकामा हाम्रो पार्टी छैन। आज हामीले प्रतिपक्षको रूपमा यो घटनाको विषयमा हाम्रा नेताहरूले आवाज उठाउनु भएको छ। हाम्रो विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीले यो विषयमा यो सन्दर्भमा सङ्घर्ष गरेको छ।
र आज सरकार भएको कारणले गर्दा त्यहाँ छानबिन समिति बनेको होइन के, नेपाली विद्यार्थीहरूको त्यहाँको दबाबलाई थेग्न नसकेर र नेपालभित्र पनि त्यो घटनाका विषयमा नेपाली जनतामा चाहिँ एउटा चाहिँ नि जागरण जुन खालले पैदा भएर चासो आम सरकार बन्यो, यो दबाबले गर्दाखेरि चाहिँ नि त्यहाँको चाहिँ नोएडा सरकार चाहिँ नि
होइन, तपाईँहरूको त पर्याय नै भएको छ। सरकारमा छन्जेलसम्म सरकारको मह चाट्नुहुन्छ, बाहिर निस्केपछि सङ्घर्ष कुरा गर्नुहुन्छ,
होइन, सरकारमा हुँदा जनपक्ष काम गर्ने नै हो, हामीले गरेर देखाएकै छौँ। सरकारमा हामी नहुँदा त हामीले गरेका चाहिँ सरकारमा रहनेहरूले गरेका कुराहरूको चाहिँ भण्डाफोर गर्ने प्रतिपक्ष दायित्व होइन,
फेरि आन्दोलनको तुफान ल्याउने रे, आँधीबेरी ल्याउने रे भन्दै हिँड्नु भएको छ त प्रचण्ड।
त्यो त आवश्यक छ त।
अहिले आवश्यक भइसक्यो।
यस्तै विकृति, यस्तै विसङ्गति, यस्तै भ्रष्टहरूलाई जोगाउने, यस्तै यस्तै चाहिँ लीला बल्लभहरूलाई जोगाउने, यस्तै तपाईँको धनराज गुरुङहरूलाई जोगाउने, यस्तै ऋषिकेश पोखरेल उनका श्रीमतीलाई जोगाउने हो भने आन्दोलन आवश्यक छ।
6 महिना अगाडि तपाईँ सरकारमा हुनुभएको कुरा बिर्सिनु भयो क्या तपाईँले? नै लिडर नेताज्यू, म तपाईँलाई आग्रह गर्छु, 6 महिना अगाडि तपाईँहरू यही नेताज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, नेताज्यू म तपाईँलाई आग्रह गर्न चाहन्छु, 6 महिना 7 महिना अगाडि यो सरकारमा तपाईँहरू हुनुहुन्थ्यो। 6 महिना अगाडिसम्म यो सरकार ठिकठाक, अहिले चाहिँ यो केही न केही कुरूपको भयो
हामी यो सरकारमा छैनौँ, केपी ओली नेतृत्वको सरकारमा माओवादी छैन।
होइन? 6 महिना 8 महिना अगाडि, 8 महिना अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
तपाईँ यो कुरामा ढुक्क हुनुहोला। 8 महिना अगाडि हामी केपी ओली नेतृत्वको सरकारमा थिएनौँ।
नै तपाईँहरूकै नेतृत्वमा सरकार थियो त।
हाम्रो आफ्नै विरासतमा, हाम्रो आफ्नै जगमा निर्माण भएको सुशासन, समृद्धि र सामाजिक न्यायको लागि प्रतिबद्ध प्रचण्ड नेतृत्वको सरकार थियो।
त्यो बेला चाहिँ यो सरकार ठिक हुने नेतृत्व नै। नेताजी, मैले गरेको प्रश्न के हो भने 8 महिना अगाडि तपाईँले नेतृत्व गरेर यो सरकार बनिराख्दाखेरि यो सरकार चाहिँ ठिक हुने नेपालको सरकार होइन, अहिले चाहिँ बेठिक हुने कसरी भयो त?
अहिले त यसले भूमिका खेल्न सकेन नि त। यसले भूमिका कहाँ खेल्यो?
यही सरकारमा तपाईँले भूमिका खेल्दा चाहिँ ठिक थियो?
तपाईँको भूमिका यो सरकारले कहाँ खेल्यो? जस्तो कि तपाईँ उदाहरण दिन्छु म, बङ्गलादेशमा चाहिँ नि त्यहाँ विद्रोह भयो, सत्ता उलटपुलट भयो, त्यहाँ चाहिँ नेपाली विद्यार्थीहरू असुरक्षित छन् भन्ने भयो। त्यतिखेर देशमा प्रधानमन्त्री को हुनुहुन्थ्यो? कमरेड प्रचण्ड हुनुहुन्थ्यो। तुरुन्तै चाहिँ त्यहाँका विद्यार्थीहरूलाई ल्याउनको लागि चाहिँ सरकारले आफ्नो चाहिँ जिम्मेवारी पहल गर्ने लियो लिएन? आज नेपाली विद्यार्थी रहस्यमय ढङ्गले भारतमा चाहिँ मृत्यु हुँदाखेरि त्यसले न्याय पाउनुपर्छ भनेर विद्यार्थीहरूले आन्दोलन गर्दाखेरि, प्रदर्शन गर्दाखेरि तिनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ
म श्रेष्ठतिर जान्छु, श्रेष्ठ सरतिर जान्छु। आज साँच्चीकै हेर्नुहोस् त, एमसीसी डोनाल्ड ट्रम्प आइसकेपछि हतकडी र नेलकडी लगाएर चाहिँ नेपाली लगायत भारतीय जनतालाई त पठाइ नै सक्यो। अब यस्तो स्थितिमा अन्तर्राष्ट्रिय पहल कदमीमा आजको वर्तमान सरकार चुक्यो भनेर आरोप लगाउँदाखेरि तपाईँ के भन्नुहुन्छ?
त्यो चुक्नु हुँदैन भन्छु, चुक्नु हुँदैन।
अब अहिले हेर्नुहोस् त, दिनका दिन नेपालीहरू छ नि, हजुर,
योमा कुटनैतिक पहल गर्नुपर्छ। अहिले जुन खालको डोनाल्ड ट्रम्प आइसकेपछि चाहिँ त्यहाँ चाहिँ विदेशबाट आएर बसेका मानिसहरूलाई चाहिँ फिर्ता पठाउने भनेको चाहिँ त्यो चाहिँ व्यक्तिको त्यो चाहिँ निन्दनीय हो, त्यसको चाहिँ घोर भर्त्सना गर्नुपर्छ।
हतकडी र नेलकडी लगाएर पठाइरहेको छ। नेपाली पनि त्यसरी आउँदैछ
त्यसले गर्दाखेरि अहिले पार्टी नेकपा एमाले होइन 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 पर्छ, केपी ओलीको सरकार छ, उसले चाहिँ उसले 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 चाहिँ पुरै कूटनैतिक पहल गर्नुपर्छ।
होइन? भर्सना मिडियामा बसेर कागजमा बोलेर हुन्छ कि कुटनीति पहल कदम लिने कुरा हो। आज प्रकृति लम्सालको लास आज आउँदैछ देशमा, पढ्न गएको 20 वर्षीय युवतीको लास यो देशमा अपमानजनक तरिकाले आउँदैछ
र होइन यो कामको लागि पनि अहिले त सरकारले लिए त विभिन्न तपाईँहरूकै मिडियाबाट आइरहेको छ नि त। अहिले प्रधानमन्त्रीले चाहिँ त्यो कूटनैतिक पहल गरिरहेछ र त्यहाँका राजदूतलाई चाहिँ त्यहाँ पठाउने कामहरू गरिरहेछ, कुराकानी गरिरहेछ, त्यहाँ छानबिन समिति बनाउने काम गरिरहेछ भन्ने कुरा त विभिन्न मिडियाबाट आइरहेछ नि त।
अहिले केपी ओलीको सरकार कस्तो भयो भने, अहिले केपी ओलीको सरकार कस्तो देखियो भने रोम जल्दै गर्दाखेरि त्यहाँका
त्यसले गर्दा केपी ओलीको सरकार केही पनि गरेको छैन भन्ने कुरा चाहिँ होइन, होइन त्यस्तो चाहिँ होइन।
भनेपछि आज
एकदमै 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 सरकार सजग छ, सचेत छ, त्यो बारेमा अगाडि बढिरहेको छ।
राजाले नुरो बजाएर बसाए जस्तो भयो के। देश बर्बादीमा गइसक्यो, तर सरकारलाई भ्रष्टहरू जोगाउन, कमिसनखोरहरू जोगाउन, अस्वाभाविक अपारदर्शी ढङ्गले लेनदेन गर्न बाहेक
त्यो छैन, त्यस्तो सरकारमा केपी
नै खुल्ला रोक्नुहोस् होइन,
ध्यानै कहीँ छैन।
सरकारले कदापि त्यस्तो बेला होइन।
यस्ता गम्भीर गम्भीर आरोप लगाइरहनु भएको छ यहाँ सँगै बसेको साथीहरूले भने
उहाँ आरोप लगाउनु त त्यो लगाइरहनु छ, त्यो चाहिँ कुनै आधार छैन, त्यो कुनै
त्यसको कुनै आधार छैन, कुनै तुक छैन।
त्यो मिनबहादुर गुरुङको जग्गामा एमाले किन भवन बनाउन तयार छ?
छैन। होइन मिनबहादुर गुरुङले सायद चाहिँ माओवादीले पनि सहयोग ल्यायो होला, किन भन्दाखेरि उसले आफूले पैसाले खुलेर अहिलेसम्म
होइन, लिया छैन। माओवादी पार्टीले मिनबहादुर गुरुङसँग 1 रुपियाँ पनि सहयोग लिएको छैन, 1 रुपियाँ नि माओवादीले सहयोग लिएको छैन। ल देखाउनुहोस् त, 10 रोपनी जग्गा उसले किन दिन्छ
कुनै पनि पार्टीले भन्न सक्छ हामीले
तपाईँहरूको
व्यापारीले?
कुनै पनि
भवन किन बनाइन्छ?
पार्टी के गरी चल्छ?
होइन कसरी चल्छ भने कुनै पनि हाम्रो पार्टीले
हाम्रो पार्टी त पार्टी कार्यकर्ताको लेबीबाट चलेको छ,
उहाँको पार्टीको कार्यकर्ताको लेबीबाट चल्छ
होइन त्यो थर्लङ्ग देखाओस् न, उहाँहरूको चाहिँ कार्यालय चाहिँ कसरी चल्यो, कति
हाम्रो पार्टी त लेबीबाट चलेको छ।
भनेपछि अहिले पछि
आम्दानी हुन्छ भन्ने कुराहरू एमाले त अहिलेसम्म पारदर्शी ढङ्गले देखाएर चाहिँ सहयोग लिने पार्टी भनेको एमाले भन्दा बाहेक अरू पार्टी छैन।
स्पष्ट छ, खुल्ला रूपमा पारदर्शी
सहयोग पनि कोसँग लियो भने, सहयोग पनि कोसँग लियो भने उहाँले गर्नुभएको व्याख्या के?
उसले होइन उसले आफै होइन ऊ आफै होइन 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 त्यसो भए त त्यसो भए त त्यसो
अरबौं रुपियाँ चाहिँ देशलाई ठगेर, राजस्व ठगेर ठगी गरेको छ। अनि त्यही ठगलाई उहाँले के भन्नुहुन्छ भने दानवीर भन्नुहुन्छ कि दानवीरले जग्गा दिनुभयो, दानवीरले भवन बनाइनु भयो, यस्तो तर्क हुन्छ।
हो नि त। यहाँ उसले चाहिँ त्यहाँ टिचिङ हस्पिटल बनाउन सहयोग गरे, त्यो लिनु हुँदैन थियो नि त, सरकार लिनु हुँदैन नि त।
सरकार लिनु हुँदैन थियो।
सरकारले लिँदा चाहिँ हुने अनि पार्टीले लिनु हुँदैन भन्ने कुरा व्यक्तिगत कुरा गर्नु मिल्छ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्दै गर्दाखेरि आजको दिनमा हामीले प्रकृति लम्सालको जुन तरिकाले रहस्यमय तरिकाले आत्महत्या अथवा हत्या के हुनसक्छ भोलिको अनुसन्धानले पुष्टि गर्ला, तर नेपाल सरकारले कूटनीतिक पहल कदमी लिनका निम्ति काहीँ चुक्यो कि भन्ने आशंका व्यक्त गर्दै बहसलाई केन्द्रीकृत गऱ्यौँ भने अर्कोतिर एमसीसी घटना जुन घट्यो र नेपालमा हात्ती आयो हात्ती आयो फुस्सा जस्तो स्थितिमा एमसीसी गएको छ, यसले नेपाली राजनीतिमा रहेका नेतृत्वहरूको दूरदर्शी दृष्टिकोणमा शङ्का पैदा गर्ने आधार प्रशस्त रूपमा स्थापना गरेको छ। यिनै समसामयिक विषयवस्तुहरूमा बहस गर्दै आजको खुल्ला बहसमा प्रमुख वक्ताको रूपमा आएर भनाइ राखिदिनु भएकोमा वक्ताद्वयलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी पनि खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।